सबैजनालाई नमस्कार। हामी हाम्रो हाइकिङको यात्रा आज यो नौधारा, गोदावरी नौधारा टेम्पल मन्दिरबाट ठ्याक्कै पछाडिबाट, नौधाराको ठ्याक्कै पछाडिबाट सुरु गर्दैछौँ। यसकै अगाडिबाटै भनौँ न, त्यहीँबाट सुरु भयो। त्यहाँबाट क्रमशः हामी यो भर्याङै भर्याङ माथि उक्लन्छौँ। शनिबारको दिन छ भने बाटोमा प्रशस्त हाइकरहरू भेटिन्छ, अरू दिन भए खाली हुन सक्छ। हामी क्रमशः माथि अगाडि बढ्दैछौँ। म चाहिँ अलिकति लेट भएको कारणले अहिले चाहिँ एक्लै छु। एकछिनपछि साथीहरू भेट हुन्छ। हामी यसरी बिच बाटोमा पुग्छौँ। यो फुलचोकी जाने बाटो हो, तल पिच गरेको छ, माथि छैन। र हिमालको नि राम्रो दृश्य देखिरहेको छ। आज चाहिँ हामी यही बोर्ड, त्यही छेउमा बोर्ड पनि छ र यही बोर्डको अगाडिबाट हामी मेन बाटो छोडेर हामी अगाडि लाग्छौँ है। यही बाटो, अरू बाटो होइन। यो बाटोमा देखाइएको यो बोर्डहरूलाई राम्रोसँग पढेर मात्रै यात्रा गर्नुहोला। मैले देखाएको अघिको बाटो हामी सर तल झऱ्यौँ। त्यही बाटै बाटो बाटै बाटो बाटै बाटो अगाडि बढ्छौँ। यो बाटो सिधा गयो भने चापाखर्क, त्यहाँबाट नि सिधा गयो भने लाकुरी भन्ज्याङ, त्यहाँबाट नि सिधा गयो भने पाइलट बाबा पुगिन्छ भने हामी चाहिँ चापाखर्क नपुग्दै एउटा मोड छ, म देखाउँछु। यहाँबाट हामी राइट लाग्छौँ यो मेन बाटो छोडेर। फेरि यो यता सिधा गयो भने चापाखर्क, हामी आएको बाटो यो माथिबाट हो। हामी यो मोडबाट राइटतिर लाग्छौँ है। यहाँनिर एउटा यस्तो यो डिरेक्सन पनि दिएको छ, यसलाई ध्यान दिनु पर्यो। अबको हाम्रो यात्रा घना जङ्गलको बिच बिचैबाट हुन्छ। यो बाटो राम्रै छ, सफाइ छ, अलि देखिने खालकै छ यहाँसम्म चाहिँ है। ठाउँ ठाउँमा चाहिँ पहिरो गएर बाटो अलि झुक्किने खालको भएको छ। पहिरो गएको ठाउँ पनि म देखाउँछु। थुप्रै ठाउँमा क्लाउड बर्स्ट भएर पहिरो गएको छ। अगाडि पहिरो गएको ठाउँ पनि आइपुग्यो। र यहाँबाट चाहिँ हामी ठ्याक्कै यो पहिरोलाई क्रस गरेर फेरि यस्तै बाटो सुरु हुन्छ पारीबाट। हामी दायाँ बायाँ तलमाथि कतै लाग्दैनौँ। एकदम ठुलो पहिरो गएको छ, यो ठाउँ ठाउँमा छ यस्तो पहिरोहरू। हामी यहाँबाट यसलाई क्रस गरेर पुनः त्यही बाटो कन्टिन्यू गर्छौँ। यो बाटो पहिरो नगएको भए अगाडिको जस्तै राम्रो बाटो थियो। फेरि अर्को यो पहिरो गएको बाटो आयो, हामी यसलाई पनि क्रस गरेर अगाडि बढ्छौँ। मैले अघि भनिहालेँ, यो बाटो यहाँ बिचमा पहिरो नगएको भए यो बाटो पनि यही बाटो जस्तै राम्रो बाटो थियो। हामी क्रमशः अगाडि बढ्दै जान्छौँ र अगाडि पुगेपछि एउटा फेरि सानो पहिरो गएको ठाउँ नै भेटिन्छ। हामी यहाँ रुखमा यस्तो चिन्हहरू पनि छ, यो रुखको चिन्हहरूलाई पनि ध्यान दिनु होला। यसले पनि हामीलाई डिरेक्सन नै बताउँछ। जबसम्म बाटोमा यस्तो रुखमा यो चिन्हहरू देख्छौँ, हामी सही बाटोमै छौँ भन्ने हामीले मान्नुपर्छ। यहाँनिर यो पहिरो गएको ठाउँबाट, थर्ड पहिरोबाट हामी राइट ह्यान्ड माथि उकालोतिर लाग्छौँ, पहिरै पहिरो उकालोतिर है। त्यहाँबाट सिधा लाग्दैनौँ, त्यहाँबाट हामी उकालोतिर लाग्छौँ पहिरो पहिरो बाटो भएर। यहाँनिर अलिक कन्फ्युजिङ छ, अलिकति माथि गएपछि फेरि राम्रै बाटो भेटिन्छ। यो पहिरो रहुन्जेलसम्म चाहिँ बाटो अलि अप्ठ्यारो पनि छ अनि अलि झुकिने खालको पनि छ। तर अलि पर गइसकेपछि हामी पुनः बाटो गोरेटो बाटोमा पुग्छौँ। ठाउँ ठाउँमा रुखमा चिन्हहरू छन् केयुआर भनेर। यहाँबाट हामी उकालै उकालो लाग्ने हो।
लेफ्टतिर लाग्दैनौँ, हामी राइटै राइट लाग्छौँ है, माथि उकालो। र यो उकालो सकिसकेपछि हामी ठ्याक्कै एउटा जङ्सनमा पुग्छौँ। माथि फुलचोकी टपबाट झर्ने भर्याङै भर्याङको बाटोमा ठ्याक्क पुग्छौँ हामी। त्यहाँबाट पनि हामी ओह्रालै लाग्छौँ। उकालो गयौँ भने चाहिँ हामी फुलचोकी टप पुग्छौँ। बाटोमा पनि यस्तो सेतो पहेँलो चिन्हहरू डिरेक्सनको लागि लगाइएको छ, हामीले त्यसलाई पनि ध्यान दिनु पर्यो। र रुखमा पनि त्यस्तो डिरेक्सनहरू देखिन्छ, कतै कतै रिबनहरू बाँधिएको पनि देखिन्छ। यस्तो सिग्नलहरूलाई चाहिँ हामीले ध्यान दिएर हिँड्नुपर्छ जङ्गलमा हिँड्दाखेरि। त्यहाँ सेतो कलर हैन, येलो कलर डिरेक्सन दिइराखेको छ। यो माथि जाँदा चाहिँ फुलचोकी पुग्छौँ। हामी आएको बाटो यो हो भने हामी ओह्रालो लाग्छौँ देब्रेतिर है। यहाँबाट हामी सिधै गयौँ भने हामी उता रियाले रोड भनौँ न, हामी पनौतीतिर पनि जान सक्छौँ हैन। अब हामी चाहिँ राइट ह्यान्ड साइडबाट अगाडि बढ्छौँ र यहाँबाट चाहिँ हामी अब कोन्जेसोमलाई लेफ्ट बनाउँदै अगाडि बढ्छौँ है। यो अहिले चाहिँ हाम्रो लेफ्टतिर काभ्रे पर्छ। केही समयपछि हामी लेफ्टतिर, हाम्रो लेफ्टतिर ललितपुर पर्छ। अहिले हामी काभ्रेलाई लेफ्ट बनाएर अगाडि बढिराखेका छौँ। यहाँबाट चाहिँ अब धेरैजसो ओह्रालो छ र एक ठाउँबाट फेरि उकालो चढ्नुपर्छ। म त्यो ठाउँ आएपछि हजुरहरूलाई भनि नै हाल्नेछु, तर अहिलेलाई चाहिँ हामी कन्टिन्युस ओह्रालै ओह्रालो तल लाग्छौँ। यहाँ पनि बाटो सजिलै छ। एक ठाउँमा पुगेपछि यस्तो खुला चौर देखिन्छ, मजाले घाम लाग्ने ठाउँ। हामी यो भर्याङबाट ओह्रालो झर्दैछौँ। यो डाँडाको हामी तल फेदमै पुग्छौँ। मान्छे धेरै नहिँड्ने भएको भएर होला बाटो अलि झाडी अलि बढी छ। यहाँनिर आइपुगेपछि एउटा लेफ्टतिर जाने अनि एउटा राइटतिर जाने बाटो आउँछ। हामी ओह्रालो राइटतिर लाग्छौँ। हामी ठ्याक्कै कोन्जेसोम प्रतिमाको ठ्याक्कै तल आइपुग्यो। यो माथि डाँडामा चाहिँ कोन्जेसोम प्रतिमा छ। कोन्जेसोम प्रतिमालाई लेफ्ट बनाएर हामी पुनः जङ्गलै जङ्गल जङ्गलै जङ्गल अगाडि बढ्छौँ। कोन्जेसोम प्रतिमा जाने बाटो, ठुलो मोटरेबल बाटो त्यहाँ देखिरहेको छ अहिले। तर हामी कोन्जेसोमलाई लेफ्ट बनाएर राइटतिर लाग्छौँ। अब यहाँबाट हामी बाटो अलिअलि भुलिने झुक्किने खालको छ, धेरै मान्छे नहिँडेको भएर होला। हामी यहाँबाट सिधा अलिअलि उकालो गर्दै माथि लाग्छौँ र राइट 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 लिएर हामी फुलचोकी टपबाट तल झर्ने बाटो, त्यो रिजै रिज भएर डाँडाको पुरानो हाइकिङ ट्रेलमा पुग्छौँ। अब यहाँबाट हामी राइट ह्यान्ड लिएर अगाडि बढ्यौँ। Right hand side, right hand side उकालो छ। यहाँबाट उकालै सुरु भयो है। उकालो अघिसम्म ओह्रालो थियो, यहाँबाट फेरि कन्टिन्युस उकालो सुरु हुन्छ। र आज पनि thanks to Kathmandu hiking group. हामी काठमाडौँ हाइकिङ ग्रुपबाट साथीहरू भेला भएर मिलेर आज यो हाइकिङ आएका छौँ। र हामी यो फुलचोकीको टपमा पुग्न आँट्यौँ। टप भनेको मतलब फुलचोकीको त्यो हाइकिङ ट्रेल भेटिने ठाउँमै पुग्न आँट्यौँ। त्यहाँबाट हामी लेफ्ट लाग्छौँ। राइट गयौँ भने हामी फेरि फुलचोकीतिरै जान्छौँ। र हामी चाहिँ अब लेफ्ट लाग्छौँ। हामी ठ्याक्कै यहाँ चिन्ह पनि देख्नुभयो, व्हाइट र येलो छ होइन। यहाँबाट हामी अगाडि बढ्छौँ लेफ्ट ह्यान्डतिर। हामी आएको बाटो यो। अब हामी यो ठ्याक्कै तालो डाँडामा आइपुग्यौँ। अब खासै नाम चाहिँ थाहा भएन, तर यहाँ सबैजनाले तालो डाँडा तालो डाँडा भन्दा रहेछन्। माथि कोन्जेसोम प्रतिमा देखिँदैछ। कोन्जेसोमको प्रतिमा एकदम भाइरल एन्ड एकदम फेमस हाइकिङ प्लेस पनि हो त्यो। र यहाँबाट पनि हामी क्रमशः अगाडि बढ्यौँ। यहाँनिर तिनवटा बाटो देख्छौँ हामी। देब्रेतिर गयो भने हामी भारदेव ललितपुर, सिधै गयो भने पनि अगाडि यही ट्रेलमै पुग्छौँ। हामी लेफ्टबाट लाग्यो भने पनि यही बिचकै ट्रेल पुग्ने हो। अब यो बाटो केही बेर सिधा हिँडेपछि हामी अलिकति भर्याङ चढेर ओर्लिएर तल एउटा चौबाटोमा पुग्छौँ। त्यो चौबाटोबाट लेफ्टतिर गयो भने हामी भारदेव ललितपुर भारदेव पुग्छौँ भने सिधा गयो भने ललितपुर नल्लु नै पुग्छौँ र राइट ह्यान्डतिर गयो भने हामी गोदावरी पुग्छौँ। हामी आएको बाटो यो चौबाटो यही नै हो। यहाँबाट भारदेव लेफ्टतिर, सिधा गयो भने नल्लु र यो राइटतिर चाहिँ हामी गोदावरी। आज हामी गोदावरी झर्छौँ। यहाँबाट करिब 1-1.5 घन्टामा गोदावरी पुगिन्छ। यो तल निलो जस्ता लागेको एउटा प्रतीक्षालय देखिन्छ। यो प्रतीक्षालयको छेउमा तल झर्ने भर्याङ छ। यहाँबाट लेले मनोकामना पुगिन्छ भने यहाँ अगाडि तिनवटा गोरेटो देख्छौँ। हामी राइट ह्यान्डतिर लाग्छौँ। यो राइट ह्यान्डको गोरेटो लिएर अगाडि यो पिच गरेको बाटो पुगिन्छ। यहाँबाट पिचै पिच माथि गयौँ भने हामी फुलचोकी टप पुग्छौँ भने लेफ्ट ह्यान्ड साइडबाट हामी गोदावरी बस पार्क पुग्छौँ। हस्, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।